भित्र कहाँनिर आउँ?
भित्र ठ्याक्कै इमर्जेन्सी जाने।
ए ल ल ल, डक्टरले बिरामी उपचार गरिरहेको भित्रै हाल्थेँ मैले त। अनि बिरामीले उपचार गरिरहेको थिएँ कि बिचरा डक्टरले कस्तो थर्कायो नि मलाई।
अबै अबै
बिरामी उठाउनु पर्ने होला भनेर भित्रै डक्टर भाटामा लगिदिएको।
सरी सरी।
यस्तो कस्तो दुख्छ होला यहाँ केटा।
टी सर्ट फाइनल रेडी भइसकेको छ, तपाईँहरूले ढुक्कले अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि चाहिँ मलाई डाइरेक्ट इन्स्टाग्राममा कन्ट्याक्ट गरिदिनु होला है।
यस्तो के गरेर कहाँ जानु हो यो त यार? छट
लौ न नि।
इंडिया बुक किया है आपने? हमें हो। आप इंडिया से हो?
आधा इन्डिया से हूँ।
नेपाली आउँछ त्यसो भए?
अलिअलि आउँछ।
र
अविनाश या Abinash?
ABINASH
I'll subscribe. What's your name?
Avinash. Avinash means something that never gets destroyed.
Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिलेको टाइम चाहिँ 12:30 भइरहेको छ भने चाहिँ आजको भ्लगको सुरुवात भइसकेको छ। अनि म चाहिँ भर्खर खानासाना खाएर एक लट मजाले हगेर इनड्राइभको लागि निस्किन लागेको छु होइन। अनि आजको मौसम हेर्न सक्नुहुन्छ साथीभाइहरू तपाईँहरूले। मौसम भनेको चाहिँ फेरि रोमान्टिक भन्ने कि यसलाई के भन्ने है, अब यस्तो गर्मी छ है, इनड्राइभ गर्न एकदमै गाह्रो हुन्छ जस्तो लागिरहेको छ। यो घामको मामूली ब्राइटनेस फुल छ अहिले, एकदम फुल छ। गर्मी महिना टोटल्ली गर्मी महिना स्टार्ट भइसकेको छ है। के भन्नु तपाईँहरूलाई अब साथीहरू, पानी धेरै पेल्नु होला भनेर के भन्नु, म आफै पानी धेरै पेल्दिनँ, गर्मी लागेको छ, पानी चाहिँ अलिकति धेरै पेल्नु होला भन्न चाहन्छु होइन। अनि साँच्चै अर्को कुरा, आज चाहिँ तपाईँको हिजो म एक ठाउँमा गएको थिएँ कि त्यहाँ टी सर्ट प्रिन्ट गर्ने ठाउँमा होइन। अनि त्यहाँ गएर अनि एउटा टी सर्ट चाहिँ मैले प्रिन्ट गर्न दिएको छु। त्यो टी सर्ट चाहिँ मेरो लागि हो सुरुमा होइन। अनि अहिले इनड्राइभ गर्दा गर्दै म त्यहाँ जान्छु। अनि त्यहाँ गइसकेपछि अब प्रिन्टहरू के कस्तो हुन्छ, टी सर्टको क्वालिटी, टी सर्टको त मैले आफैले टी सर्ट बाहिरबाट किनेर त्यहाँ दिएको हो होइन। अनि प्रिन्टको क्वालिटीहरू के कस्तो छ, अनि त्यो चाहिँ यदि मलाई पर्फेक्ट लाग्यो, बबाल लाग्यो भने चाहिँ म एकछिनमा तपाईँहरूलाई भन्छु। अहिले सबै कुरा म देखाउँछु तपाईँलाई होइन। ओभरअलमा हेर्दाखेरि सबै कुरा बबाल लाग्यो भने चाहिँ अनि त्यसपछि तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है। अर्डरको लागि चाहिँ मलाई इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्नु होला भन्न चाहन्छु। डाइरेक्ट इन्स्टामा गर्नुपर्छ भन्ने पनि छैन, फेसबुकमा, टिकटकमा तपाईँहरूले जेमा मेसेज गरे पनि हुन्छ है। फर्स्टमा टी सर्ट हेरौँ न, टी सर्ट चित्त बुझ्दो छ भने चाहिँ अर्डर हान्नु, नभए फेरि अलिक चित्त बुझ्दो बनाएर चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि टी सर्ट मासाला त्यो छ नि, अब त्यो टी सर्ट देखाएर भनौँला है। टी सर्ट चाहिँ अब त्यो साथीहरू धेरै गफ नगरौँ, मामुली राइडको लागि सुरुमा निस्क्यौँ है। इनड्राइभ हल्का फुल्का इनड्राइभ राइड हान्दै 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 म चाहिँ अनि टी सर्ट प्रिन्ट भएको ठाउँमा जान्छु। रेडी भएको छ भने अनि टक्क लास्टमा म तपाईँलाई टी सर्ट देखाउँछु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। आजको भ्लग चाहिँ मामुली रमाइलो हान्नुपर्ने हुन्छ, हेर्नुहोस्। ओ मम्मी जानु उता सुत्न, टिभी हेर्ने हो कि सुत्ने, जानु जानु। आज मम्मीको चाहिँ व्रत हो कि साथीहरू, त्यो कारणले गर्दाखेरि मम्मी हल्का भोकै पनि हुनुहुन्छ अनि अलिकति थकित पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि रेस्ट गर्नु भन्न चाहन्छु तपाईँलाई है मम्मी। मम्मी पनि सुत्नुहुन्छ, त्यसपछि म निस्किन्छु होइन। अनि सुरुमा पेट्रोल छैन, सुरुमा गएर पेट्रोल हालौँ। अनि पेट्रोल हालिसकेपछि म राइडहरू लिन्छु। तापक्रम बढ्यो गाला सल्लाह फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला सल्लाह फुट्यो, माया बिहान लाल लाल जुत्ता मोजा सोजा खुल्यो। अनि मोजा कस्तो दुङदुङ गर्न आएको थियो मुजीको, मैले पनि त्यो मुजीको मुखमा वाक्क पार्दै, त्यो पनि बिहोस् म पनि बिहोस्, यस्तै रहेछ जिन्दगी भुँडी सुन्नेको, तलतिर दुइटा झुन्डेको भनेर चाहिँ के गएको होला अहिले भन्नुहुन्छ भने चाहिँ गएर चाहिँ टिकटकमा हेर्नु होला तपाईँले है, के गएको भनेर चाहिँ यस्तो भाइरल भएको छ टिकटकमा। ल साथीभाइहरू, म चाहिँ निस्किनुको लागि ठ्याक्क रेडी भएको थिएँ होइन। तपाईँहरूलाई मेरो टालोको बारेमा देखाउनु मन लाग्यो। सो यो चाहिँ मेरो अहिले करेन्टली युज गरिरहेको टालो हो होइन। मासालाई यस्तो फोहोर बनाइदिएछ कि अस्ति त्यो यो के अरे बाइक बनाउने ग्यारेज हुँदैन, बाइक बनाउने ग्यारेजमा मासाला यो स्कुटर के अरे मेरो टालो झिकेर अरूको बाइकको त्यो इन्जिनको भित्र के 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 पुस्ने त्यो हुन्छ नि, एकदम फोहोर हुने टाइपको थियो। अनि तिनीहरूलाई मासालाई धुन लगाइदिएको, यत्तिकोसम्म मात्र सफा बनाइदिएको, योभन्दा बेसी सफा बनाइदिएन होइन। फेरि यो कट्टु भनेको फेरि चान्चो नसोच्नु होला, अहिले पो टालो बनाएर भ्यालुलेस भयो त। कुनै जमानामा त यही कट्टु लगाएर कति केटी पटाइयो, यही कट्टुमा कति केटीहरू घुमाइयो, मान्छेले कति फ्यान थियो यो कट्टुको। तर अहिले समय र परिस्थितिले गर्दाखेरि यस्तो भएको छ है, don't mind. यसलाई चाहिँ अब अलिकति जस्टिस दिनुपर्ने बेला जस्तो लाग्यो मलाई होइन। सो राइट now अहिलेको लागि चाहिँ यसलाई म जस्टिसको रूपमा चाहिँ यता साइडमा राखिदिन्छु, त्यो त्यहाँ बस्छ। मेरो नयाँ टालो चाहिँ यो छ है, यो चाहिँ मेरो नयाँ टालो हो है। अनि किनकि यसमा यो टी सर्ट पनि ठिक त ठिकै हो, तर अलिक मैले भनेको जस्तो बनाइदिएन टी सर्ट होइन। त्यो कारणले गर्दाखेरि यसलाई मैले टालो बनाउनु लाग्यो, किनकि भुँडी पनि सुन्नेको लेखेको नि मिलेको छैन, भुँडी सुनेको रे मामुली। अनि यता हेर्न न, हरियो हरियो बनाइदिएछ, यता यसको पनि ब्याकग्राउन्डमा यो राख्दैछ।
अनि अगाडिपट्टि यो यस्तो यो पादेको छ नि त, यो पादेको ब्याकग्राउन्ड नराख भनेको, यो यहाँ मामफुली ग्याङ भनेर लेख भनेको लेख्दैन छ। यता साइडमा मामफुली युट्युबको लोगो हालेर अविनाश भ्लग लेख्दै भनेर लेखिदिएको रहन्छ। अनि त्यो टी सर्ट चाहिँ मलाई एउटा भाइले पठाइदिएको हो होइन, पठाइदियो के भन्नु, मैले भाइसँग कुरा गरेर ल बनाऊँ न त भनेर भनेको हो। मामफुली कस्तो टी सर्ट पठाइदिएको यार केटा हो, 10 दिन लाएर त्यो पनि फोनै नउठाउने के, न टी सर्टको साइज सोधेछ होइन। अब टी सर्टहरू पठाइदिनु भनेपछि त अलिकति राम्रोसित पठाइदिनु पर्छ नि होइन। टी सर्टको साइजहरू पनि सोधेको छैन, के गर्ने कसो गर्ने भनेर के आइडिया लिएको छैन, हावामा पठाइदिएछ। अनि फोन गर्दा फोन नउठाउने, घरि के भन्ने घरि के भन्ने, मलाई चाहिँ त्यो वाक्कै लागिसकेको थियो कि। अनि मासल फाइनली पठाउनु त पठाएँ, तर यस्तो पठाइदिएको रहेछ होइन। अब यसले म अब ठिक पनि हुँदैन मलाई, यो टाइट न टाइट हुन्छ, त्यही भएर यसलाई चाहिँ मैले स्कुटर पुस्ने टालो बनाइदिएको हो मामफुले। के गर्नु अब, दामी भए भए लाएर हिँड्थेँ, लौडै जस्तो पठाइदिएछौ राजा है, don't mind है मामफुले। अब के गर्नु, यस्तै छ तिम्रो पनि जिन्दगी भुँडी सुन्नेको, मेरो पनि जिन्दगी भुँडी सुन्नेको, तलतिर दुइटा झुन्डेको।
तापक्रम बढ्यो, ज्वाला सला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला सला फुट्यो, मा प्राण लारा लारा जुत्ता मोजा सोजा खुल्यो, अनि मोजा कस्तो दुङदुङ गनाएको थियो मोजेको, मैले पनि त्यसको मुखमा भक्क पार्दिएँ, त्यो पनि बेहोस म पनि बेहोस, यस्तो रहेछ जिन्दगी भुँडी सुन्नेको, तलतिर दुइटा झुन्डेको भन्ने गीत चाहिँ टिकटकमा एकदमै भाइरल भएको थियो साथीहरू, मैले गाएको होइन। यसको लागि धेरै धेरै धन्यवाद। तर मामुले अब युट्युबमा आएर धन्यवाद त के मार्छ क्या माछिस यार अब भनेर युट्युबमा त के धन्यवाद दिइरहनु, किनकि युट्युबको भ्युवरहरूमा आफूले 20%ले मात्र मलाई 20%ले पनि गरेको छैन होला। युट्युबमा मेरो जो जसले सपोर्ट गर्नुहुन्छ त्यो मध्ये जम्मा 10%ले चाहिँ टिकटकमा फलो गर्नुभयो होला होइन। सो युट्युबमा जो जसले पनि मेरो भ्लग हेर्नुहुन्छ नि हजुरहरूले चाहिँ प्लिज मलाई टिकटकमा पनि यसो फलो गरिदिनु होला भन्न चाहन्छु, किनकि टिकटकमा म लाइभहरू आइरहेको हुन्छ कि कोही आउँदैन यार टिकटकमा लाइभमा बस्दाखेरि यार। मामफुले के हो के हो भने यार, के हो मामफुले सपोर्ट जिरो सपोर्ट हो कि खै के हो। टिकटकमा सबजना फलो गर्नुहोस्, लाइभमा आए बेला यसो आउनु न, रमाइलो गरौँ, रमाइलो के छ र।
ल कडा पेट्रोल पम्पमा चाहिँ आएँ, हेर्नुहोस् के गर्नु, गरिबको छोरा है, जम्मा 300 को हाल्नु लाग्छ पेट्रोल पनि, जम्मा गाह्रो छ मलाई।
अगाडि ठ्याक्कै यो होइन त, पछाडिबाट आइ नै हुन्छ, म यहाँ पछाडिबाट आउँला नि त।
म यता स्वयम्भू चोकबाट आउँदैछु,
स्वयम्भू चोकबाट ठ्याक्कै यो अगाडिकै यो मनमोहन हस्पिटल।
मनमोहन हस्पिटलको अगाडि।
हजुर हजुर, मनमोहन हस्पिटलभित्रै आइने हुन्छ है।
ए ल ल ल ल ल ल ल ल, भित्र कहाँनिर आउँ?
भित्र ठ्याक्कै यो इमर्जेन्सी जाने।
ए ल ल ल, ओपी इन the chat छ त, तर लोकेसनले चाहिँ मनमोहनतिर देखाएको थिएन जस्तो लाग्यो मलाई, तर ठिक छ उसले मनमोहन बोलाएको छ भने so I'm heading towards the Manmohan right now in the Rocky भाइ। रकी हान्दै जानुपर्ने हुन्छ साथीभाइहरू है। के गर्ने यस्तै छ यार, लास्ट गाह्रो छ आज त। आमा हो घाम त कस्तो टल्केको यार, त्यसै त आजभोलि लास्ट डढेर कालै भएको छ यार। के गर्नु अब, मान्छेले घरभित्र बस्यो भने गोरो भइन्छ, मान्छे मात्रै गोरो भएर के गर्नु, जिन्दगी कालो हुन्छ। अब यसो बाहिर घाममा निस्क्यो भने बरु मान्छे कालो भइन्छ, जिन्दगी उज्यालो होला कि भन्ने आश होइन। अब बाहिर निस्किँदैमा जिन्दगी उज्यालो त हुँदैन होइन, तर पनि होला कि भन्ने एभ्री डे एउटा आशाको साथ निस्किन्छु म चाहिँ। लाइफमा केही नयाँ केही बेटर भइहाल्ला कि भनेर निस्किने गर्छु। हेर्नुहोस् साथीहरू, अब ननिस्क्यो भने त्यति पनि नहोला भन्ने पिर। अनि यो राइड चाहिँ ठमेलको छ है केटाहरू। मामफुल तिमीलाई ठमेल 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 भन्छ नि, ल आयो ठमेलको राइड मामफुलले। तर तिमीहरूलाई नाइटको हेर्नुपर्ने होला फेरि, सेक्सी सेक्सी केटीहरू होइन, सेक्सी सेक्सी गफ हानेको त्यस्तो त्यस्तो हेर्नुपर्ने होला तिमीहरूलाई। तर अफसोस अहिले दिउँसोको राइड छ, नर्मल राइड पनि हेर न, ठमेल त ठमेलै हो नि मामफुली। इमर्जेन्सी भित्रै छिराइदिउँ न होइन, स्कुटरलाई ल्याम्मै भित्रैकै मामफुली इमर्जेन्सी डक्टरले त्यो उपचार गरिरहेको पेसेन्ट भाटामै छिराइदिउँ न, यहाँबाट भित्र छिराइदिउँ क्या मार्दाखेरि मलाई है त। यहाँ मान्छे लिन हस् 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 हस्।
हेलो, तपाईँको यो पछाडि के उस छ नरहेछ है फेरि।
अनि मलाई हजुर के चाहिँ
मलाई यहाँ पकेट छ कि जस्तो लागेर क्या, यो कागज राख्ने पेपर।
किन मेरै गोजीमा राखिदिन्छु नि।
हो अँ,
अनि तपाईँले मलाई इमर्जेन्सी भित्रै बोलाउनु भयो, मैले त स्कुटर भित्रै हालिदिएको, अनि गाली गऱ्यो नि मलाई त।
अनि के भयो? गाली गर्दो रहेछ।
इमर्जेन्सी भित्रै क्या डक्टरले बिरामी उपचार गरिरहेको भित्रै हालिदिएँ मैले त। अनि
त्यस्तो त गाली मैले त बाहिरको गेटमा भनेको।
बिचार होइन बिरामीलाई उपचार गरिरहेको थियो कि बिचार डक्टरले कस्तो थर्कायो नि मलाई।
अबै अबै
डक्टर भाटामै लग्दै त म त इमर्जेन्सी भित्रै बोलाएँ, म त भित्रैबाट बिरामी उठाउनु पर्ने होला भनेर भित्रै डक्टर भाटामा लगिदिएको।
त्यस्तो त है, ढाँटे क्या तपाईँले, ढाँट्नु भयो क्या।
कहाँ ढाँट्नु, कम थर्कायो मलाई।
ल सरी सरी। तपाईँले भिडियो नै बनाउनुहुन्छ हो?
अँ
मैले पनि नहाल्नु है।
ल ल धन्यवाद। म ब्लर गरेर हालिदिन्छु, ए ब्लर होइन म मान्छे हाल्दिनँ, गफसप मात्र हाल्छु नि, के भयो त। ल साथीभाइहरू अर्को राइड एक्सेप्ट भइसकेको छ होइन।
अनि भर्खर फोन गरेको प्यासेन्जर चाहिँ हिन्दी पर्ने ए इन्डियन पर्नु भएको रहेछ कि, हाँ भाइ मे पेड के नीचे खडी हूँ, पेड के नीचे भन्दै हुनुहुन्थ्यो। अब तपाईँलाई थाहा छँदैछ फेरि म हिन्दी कुन लेभलको बोल्छु भनेर होइन, नेक्स्ट लेभलको हान्छु हिन्दी त। अब हिन्दीमा कस्तो तर राइड फेरि एकदमै नजिक छ यार, यहाँ पिपल बोर्डर र ठमेल हल्का भित्रपट्टि मात्र हो कि राइड एकदमै नजिक छ। अब हिन्दीमा गफ त फेरि मजा आउँथ्यो हान्न चाहिँ, तर धेरै लङ हान्नै नपाइने भयो, एकदम सर्ट गफ हान्नुपर्ने भयो। अब फेरि मान्छे जाम भइदियो यार, म तलतिरबाट छिराइदिन्छु म त फेरि मासला सक्दैन नि, फेरि यहाँबाट छिराउनु हल्का नमिल्दैछ न, म छिराइन्थेँ। पेड के नीचे को छ त यार बन्दी? आपने किया इनड्राइव बुक किया है आपने? हाँ मैं हूँ।
ठीक है, ये वाला रास्ता है ना, इधर से सीधा सीधा।
हाँ इधर से जाना नहीं मिलता है, वो वन वे।
हाँ, उधर से भी है सीधा सीधा, ठीक है, सीधा सीधा रास्ता, सीधा सीधा रास्ते पे आगे है।
हाँ सीधा रास्ता है पर वो वन वे है ना, वन वे।
अब वहाँ पे वन वे है, तो एक बार आप देख लो कैसे जाना।
हाँ मैं आपको एकदम स्पेशल रोड ले चलता हूँ। ठमेल तो मुझे सब मालूम है ना। आप इंडिया से हो
हाँ दाई, इंडिया से हूँ।
तो दाई मत, दाई वर्ड कैसे मालूम है आपको?
क्या
दाई वर्ड, दाई।
दाई?
हाँ
दाई मैं यहीं रहती हूँ, मतलब यहीं प्रवास में। मैं लुम्बिनी मेडिकल कॉलेज में मेडिकल स्टूडेंट हूँ, 5 साल हो गए मुझे। नेपाली।
नेपाली आउँछ त्यसो भए?
हाँ, आउँछ, अलिअलि आउँछ।
राइट। ए भनेपछि 5 वर्षदेखि यहीँ पढेको?
हाँ, 5 वर्ष यहीं पढेको मेडिकल कॉलेजमा।
ए ब्लॉग भी बनाता हूँ, आपको कुछ समस्या होगा?
क्या?
मैं ब्लॉग भी बनाता हूँ।
बस मेरी फोटो मत लेना दाई, ठीक है, और कोई दिक्कत नहीं।
हाँ ठीक है, हमारा बात में डाल सकता हूँ ना?
डाल सकते हो।
हाँ अच्छा ठीक है ठीक है। ओपी इन the chat है त।
क्या नेम क्या है दाई आपका?
मेरा अविनाश ब्लॉग्स है, Avinash vlogs, Vlogs ABINASH।
Avinash? Avinash या Avinash? Okay Avinash, okay Dai, I will subscribe.
Thank you, thank you so much. India में कौन सी जगह से आप?
Haryana.
हाँ। Oh my lord, very tall. Thank you. Oh Nepali हो कि चाइनिज हो कि पहिला यस्तो यस्तो छ हेर्नुहोस्, कन्फ्युजन हुने यार। ल साथीभाइहरू, मैले चाहिँ अब के डिसिजन बनाएँ भन्दाखेरि चाहिँ टी सर्ट लिन जाने डिसिजन बनाएँ होइन। त्यो अहिले त्यहाँ गएपछि थाहा भइहाल्छ नि, त्यहाँ जाउँ, टी सर्टहरू के छ बनाएछ कि छैन यसो हेरौँ, बनाएर रहेछ भने अनि टक्क टी सर्ट लिएर अनि घरको एउटा राइड लिन्छु अनि घर जान्छु। अनि भ्लग यतिमै इन्ड गर्नु पर्ला आजलाई। अनि फेरि यो पछिको नेक्स्ट भ्लग चाहिँ टी सर्ट दामी बनेछ भने चाहिँ अर्को भ्लग चाहिँ मामफुले टी सर्ट मात्र लाएर हान्ने क्या इनड्राइभ, मैले त्यो सोचेको छु। टक्क टी सर्ट मात्र लाउँछु अनि भुँडी सुन्नेको तल त्यो दुइटा झुन्डेको भनेर त्यो टी सर्टको ढाडमा लेखेको हो क्या, त्यो चाहिँ दामी हुन्छ यार, मामफुले रियाक्सन हुन्छ नि त मान्छेको। यो पछिको नेक्स्ट टाइममा चाहिँ टी सर्ट मात्र लाएर हान्छु म इनड्राइभ केटा हो। Don't worry है, don't worry. फेरि कन्टेन्ट तपाईँहरूको मनोरञ्जन भनेको त नेक्स्ट लेभलको हान्छु क्या म। तपाईँहरू वेट मात्र गर्नुहोस्, सपोर्ट मात्र गर्नुहोस् न, मनोरञ्जनको पनि बहु लेभलको भिडियो बनाइहाल्छु नि म यार साथीहरू, don't worry तपाईँहरू क्या। र साथीहरू यहाँ चाहिँ मैले गोप्रो अन गरेँ होइन। गोप्रो किन अन गरेँ भन्दाखेरि चाहिँ यतातिर त्यो फुल चाहिँ मामफुली दामी देखिएको छ भनेर भन्दै थियो। के दामी देख्नु खोइ त, त्यस्तो धेरै त रहेनछ त, यस्तो फुलहरू त हल्का त रहेछ अनि खासै राम्रो भाइब्स रहन्छ। उसमा चाहिँ दामी छ है, फेरि एकान्त कुना जानुहुन्छ भने चाहिँ दामी छ त्यहाँ चाहिँ होइन। तर अस्ति होइन, भर्खर भर्खर एउटा न्युज चाहिँ मान्छेहरूले चाहिँ भर्खरै बनेको पुलमाथि चढेर मामफुली भिडियो सिडियो बनाए यताउति भन्दै थियो। के गर्नु, नेपाली भनेको त्यस्तै हो, त्यस्तै हो नेपाली भनेको। नेपालीको मामफुली पहिचान त मान्छेले देखाइहाल्छ नि यार। नेपालीको पहिचान त्यस्तै त्यस्तै कुरामा पहिचान देखाउँछ, राम्रो राम्रो काममा देखाउनु नि मामफुलीहरू। एउटा कुरामा चाहिँ म लेखेर दिन्छु कि उटपट्याङमा चाहिँ नेपालीलाई कुनै देशको मान्छेले पनि जित्न सक्दैन क्या, उटपट्याङ काममा चाहिँ। क्रिएटिभिटी काममा त मामफुली अब अरू देशले जित्ला, ट्यालेन्टको कुरा यताउतिमा अरू देशले जित्ला, तर उटपट्याङ काममा चाहिँ नेपालीलाई कसैले सक्दैन है। त्यो लेभलको दिमाग लाउँछन् नेपालीहरूले उटपट्याङ काममा चाहिँ। जस्तै मेरो उटपट्याङ ऱ्याप हेरौँ त्यहाँ, फेरि भ्युजहरू फेरि चल्ने पनि उटपट्याङै हो क्या फेरि नेपालमा। मेरो भ्युजहरू हेर्नुहोस्, अब त्यो टिकटकमा मामफुली त होइन त्यो गीत बनाएर हालेको वाइल्ड भ्युज आइदियो। अनि त्यस्तै त्यस्तै मान्छेले मन पराउँछन्, के गर्नु यस्तै छ जिन्दगी। भोटे सुन्नेको यताभित्र चाहिँ रहेछ बरु दामी। म चाहिँ आइपुग्न लागिसकेँ है, म पनि एकदमै एक्साइटेड छु टी सर्ट कस्तो छ भनेर। अनि हिजो चाहिँ म यहाँ पसलमै आएर दाइसँग सबै कुराहरू यो यत्रो बनाउने यो यत्रो बनाउने सबै कुराहरू डिजाइन चाहिँ फाइनल गरेर चाहिँ म आएको हो होइन। अब हेरौँ माल बन्यो कि बनेन। ल साथीहरू पसल चाहिँ यही हो होइन, यहाँ स्कुटर पार्क हानु। दाइ मेरो बन्यो बन्यो टी सर्ट?
टी सर्ट ए
अँ यही हो यही।
यस्तो हान्यो भने कस्तो दुख्छ होला यहाँ केटा, यस्तो यस्तो हान्यो भने अरू के हुन्छ होला।
के भने जति अरूचोटि हाल्ने 100 100 मात्र हो।
लभले फेरि सक्दैन नि,
40।
सक्दैन नि। ल दाइ कति दिनु पऱ्यो त?
600 दिनु।
ए अलि मिलाउनु न यार बुढा।
मिलाएर केटा तिमीहरू दुई तिनवटा चार पाँचवटा भयो भने त मैले त्यति कमै दिनुपर्छ, कमै गर्नुपर्छ होइन।
अँ
एउटा मात्रले अलिकति कस्टिङ खाइदिन्छ कि खासै केही उ भएन यसमा। प्रिन्टेड हेर न कस्तो खतरा छ क्वालिटी।
खै क्युआर निकाल्नु त। अब यसपछि झ्याप्पै अर्डर गर्न लाउँछु नि म है। यसपछि लडमा बबाल डिस्काउन्ट दिनु नि फेरि।
तिमीलाई।
ल केटा जाम चाहिँ नेक्स्ट लेभलकै छ होइन, तर अविनाश निरौला भने यस्तो मान्छे हो कि जो मान्छे हतपत जाममा चाहिँ पर्दैन होइन, किनकि मेरो कुदाइ भनेको कुदाइभन्दा अगाडि बाइक दामी रहेछ यार, बाइक स्कुटर हो यो, कहाँ गइदियो क्या आमाले। लभली इन the chat है। बाइक हो कि स्कुटर हो यो? बाइकै जस्तो चेन सेन सबै रहेछ, मिररै रहन्छ त अनि यसमा। हाइटी पनि धेरै हाइटी छ त यार यो, के को बाइक हो यो? ओ बहिनी ऐना हुँदैन यसमा? हुँदैन? ए त ऐना त हाल्नु परिहाल्यो नि हामीलाई गाह्रो हुन्छ। म त लुकिङ ग्लास बिना त चलाउनु सक्दिनँ यार केटा हो। कस्तो मलाई त घरिघरि पछाडिको हेरिरहनु पर्छ क्या लुकिङ ग्लास। लुकिङ ग्लास भएन भने त मासला यस्तो जाम थियो कि अघि झन् म यस्तो छिराएर आएको नि, सोच्नुहोस् न तपाईँ, यस्तो नेक्स्ट लेभलको lamp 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 छिराउँछ क्या फेरि ममा। र साथीभाइहरू एउटा राइड चाहिँ ठ्याक्कै घरतिरकै एक्सेप्ट भइसकेको छ, एक पेसेन्जरलाई उठाउँ अनि आफूले चल्दै हालौँ है। के सामान मात्रै लानुपर्ने हो? ए ल ओके छ त, खै रिसिभरको नम्बर दिनु त। र साथीभाइहरू अब यो सामानलाई चाहिँ मैले पुऱ्याइदिनु पर्ने हुन्छ, अनि यो राइडलाई चाहिँ मैले क्यान्सल गरिदिएको छु। फेरि अर्को राइड अब स्वयम्भूतिरकै लिएर गएर टक्क डबल राइड हानिदिनु पऱ्यो क्या। कहिलेकाहीँ फ्री राइड गरिदिएर हुन्छ, त्यो फ्री राइडको यसरी डबल राइड हानेर पैसा उठाउनु पऱ्यो नि त यार साथीहरू। अब युट्युबबाट उठाउने भने त उही हो, राइडबाटै उठाउने यार, गाह्रो छ, मलाई पनि गाह्रो छ। केटा मैले चाहिँ त्यही रुटको एउटा राइड चाहिँ एक्सेप्ट गरेँ होइन, 60 रुपियाँको कल गरिहालौँ।
तपाईँ होइन नि त, मैले
हजुर मै हो, यो स्कुटर चाहिँ अर्को हो क्या? अँ बाइक चेन्ज हो, अर्को बाइकबाट छ क्या दर्ता चाहिँ, त्यही भएर। कस्तो दामी बनाएको छ यो बाटो यार, बवाल छ क्या। फुटपाथहरू ठुलो ठुलो छ, रोड त्यस्तो ठुलो छैन होइन, हिँड्नको लागि चाहिँ प्रायोरिटी बेसी छ। अनि यताउति भ्यूहरू हेर, तार सार यताउति फोहोरहरू लफडा लसुन लौडा लसुन केही छैन क्या, सबै clean and clear as fuck भन्ने जस्तो छ।
यो म स्कुल जान लागेको, बच्चा लिएर त्यहाँबाट 2 मिनटको बाटो हो, त्यसपछि घरसम्म पुऱ्याइदिनुहुन्छ है?
बच्चालाई पिकअप गरेर घर पुऱ्याइदिनु पर्ने हुन्छ, टाइम त लाग्दैन नि बच्चालाई लिनलाई।
लाग्दैन लाग्दैन।
छुट्टी भइसकेको छ र?
हजुर भइसकेको छ तपाईँको टाइम 45मै हुने हो, टाइम नै नागिसकेको छ।
छुट्टी भइसकेको छ बच्चा? ए हुन्छ हुन्छ, ए हुन्छ।
ड्रेस चेन्ज गरेर फेरि अर्कै जानु छ मलाई, आउनुहुन्छ 5 मिनटपछि?
त्यसपछि त मेरो फेरि चाहिँ एउटा सामान पुऱ्याउनु पर्ने थियो त्यति स्वयम्भूमा।
ए ठिक छ ठिक छ, अरू नै गर्छु नि।
अँ हस् हस्। केटा हो गल्ती गरियो यो राइड लिएर यार, बरु तल मेन रोडबाट लग्दा भए लगाइ लगाइ हुने चाँडो पनि हुन्थ्यो, भित्रबाट आइयो आफूले नेक्स्ट लेभलको जाम छ यार। हैट नजङ्गी भएन अब यस्तो सेलाएर चाहिँ हुँदैन है केटा, म जोसिन्छु अब आफूले। थैट यस्तो के गरेर कहाँ जानु ला हो यो त यार, थैट उता जाने मान्छे अब यताबाट साइको साइको यस्तो जाम भइरहेको बेलामा यार दिमाग नभएको हुन्छ कि मान्छेहरू, के हो यार। अगाडि नै राइट पेलेर जानुपर्छ नि राइट जाने मान्छे त, त्यसो त आफ्नो दिमाग खराब भइरहेछ। म धेरै जस्तो जहिले पनि बेलुका हान्छु नि इनड्राइभ, कारण यही हो क्या, बेलुका यही रुट पऱ्यो भए कस्तो खाली हुन्थ्यो। अहिले हेर त दिमाग ह्याङ मात्र होइन त यो। 60 रुपियाँको राइडमा आफूले यत्रो जाम बसेर गर्ने के फाइदा, त्यो दिउँसो गर्नु मन लाग्दैन क्या मलाई। हो ए म यता डल्लुमा आएँ। हजुर यहाँ जाम भयो क्या, त्यही आउँदैछु म। हस् हस्।
लौ न नि, अब के गर्ने?
बन्द हो बाटो? स्कुल चाहिँ कता हो?
स्कुल यहाँबाट तल जानुपर्छ,
कता? ला बाटो छैन र?
बाटै छैन जस्तो लाग्यो, के गर्ने? त्यो गर्नु न, यहीँ रोक्नु, म चढ्नु म जान्छु नि त है।
हजुर ए हुन्छ न त,
हस् thank you. हस् हस् thank you.
हस् दिदी धन्यवाद। अलिकति गलत रुटको मैले हल्का राइड लिएँ कि, नभए त फेरि रकी हो नि फेरि, अरू त त्यस्तो भिड त हुँदैन। अब पुगिहाल्छु म, इजी हो इजी इजी हो इजी।
Easy in the chat है, अलिकति बाटो छोडौँ है मामफुली, वान वे होइन नि यो, फेरि पेलेर आउने होइन मामफुलीहरू। बाटो छोडौँ है छोडौँ, पेल्ने होइन नि फेरि मामफुली। मलाई त फेरि साथीहरू तपाईँहरूलाई कतिजना थाहा छैन कि यो बाटो तपाईँहरूले स्टिल वान वे भनेर सोच्नुहुन्छ नि, वान वे होइन है यो बाटो, वान वेबाट अहिले टु वे बनाइसक्यो मामफुली। फेरि तपाईँहरूले यसले हावा बोल्यो भनेर सोच्नु होला। अस्ति नै ट्राफिक चेकिङै भइरहेको थियो, ट्राफिक चेकिङ भयो भने यो बाटो म आइरहेको बेला अनि मैले ट्राफिकलाई नै सोधेको हो क्या, नभए त यो बाटो अब ट्राफिक चेकिङ भयो भने त चिट हानिदिइहाल्थ्यो नि, वान वे भयो त। ट्राफिकलाई नै सोधेको हो होइन, उताबाट कस्तरी आउँछ यार, तर रिक्स चाहिँ लास्ट रिस्किसक्यो बाटोमा, बाँदर आउँछ त्यस्तै। क्युआर गर्नुहुन्छ?
A few moments later.
So all right guys, अहिलेको टाइम चाहिँ तपाईँको 5:30 जति भयो होइन। अनि म अघि घर आएको अनि गोप्रोबाट मोबाइलमा भिडियो एक्सपोर्ट गर्दै थिएँ, मामफुली भुस भइदिएछ कि म त यार। अनि भर्खर उठेर अब धमाधम भ्लग एडिट गरेर हाल्नुपर्ने छ। त्यही हो, टी सर्ट चाहिँ फाइनली आइसकेको छ है। टी सर्ट मैले लगाइरहेको छु, बवाल लागेको छ मलाई प्रिन्टहरू चाहिँ। टी सर्ट चाहिँ मैले आफैले बाहिरबाट किनेर दिएको थिएँ होइन। यो साइडमा रहेको छ अविनाश भ्लग्स है, युट्युबको लोगो र अविनाश भ्लग्स छ। यता छ यो चाहिँ के बनाएको होला तपाईँहरूले सोच्नुहुन्छ नि, यो चाहिँ पादेको हो क्या, इमोजी कार्टुन भर्जनमा पादेको हो यो चाहिँ होइन। यो चाहिँ मामफुले ग्याङ, ह्यासट्याग मामफुले ग्याङ भइहाल्यो। त्यसपछि तपाईँको अर्को रहेको छ, ल पछाडि हेर्नुहोस् त, ल ठिक छ, देख्नुभयो होला नि साथीभाइहरू है। जे सबै ओभरअलमा सबै कुरा यसको पर्फेक्ट छ होइन, प्रिन्टहरू सबै कुरा। यो अब लेखेको साइज यो ठिकै छ, सानै मैले बनाएको, यो इमोजी सानै बनाएको, यसको यहीँ लेखिदिनु भने सानै हो, ठिकै छ। सबै कुरा मलाई पर्फेक्ट लाग्यो, पछाडिको अगाडिको प्रिन्ट क्वालिटी देखेँ होइन। तर अलिकति चाहिँ प्रब्लम भनेको चाहिँ धेरै तल गरिदिनु भएछ क्या मामफुले। यो मोटे छ नि मोटे, यो मोटेलाई चाहिँ अलिकति तल, अलिकति माथिदेखि स्टार्ट गर्नुपर्ने होइन, अलिकति लास्ट तलदेखि स्टार्ट गरिदिनु भयो जस्तो कि, जस्तो यहाँदेखि घाँटी त यहाँ हुन्छ नि त, यहाँदेखि मुनिसम्म चाहिँ अलिक यहाँ चाहिँ अलिक धेरै ग्याप भयो क्या। यो मोटेलाई चाहिँ अलिकति यतातिरबाट स्टार्ट गरिदिएको भए चाहिँ यो सबै माथि माथि हुन्थ्यो नि त प्रिन्टहरू, तर खास प्रिन्ट चाहिँ यस्तो छ ल, लभली छ है। यो माल छ है, यो मालमा चाहिँ मैले टोपीमा पनि रेड कलर लगाइदिएको छु, अझै सुनमा सुगन्ध आउँछ भनेर है। हो यो मोटे चाहिँ अलिक तलदेखि भयो कि, हल्का माथि भयो भने चाहिँ सबै माथि माथि सर्थ्यो, यसरी दामी हुन्थ्यो है। त्यही हो साथीभाइहरू, ल एउटा थम्बनेलको लागि एउटा फोटो हानौँ न, यत्तिको गर्नु पर्ला है, अझै यत्तिको यत्तिको हान्यो थम्बनेलको लागि एउटा। हजुर त्यही हो साथीभाइहरू, टी सर्ट फाइनल रेडी भइसकेको छ। तपाईँहरूले ढुक्कले अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि चाहिँ मलाई डाइरेक्टली इन्स्टाग्राममा कन्ट्याक्ट गरिदिनु होला है। इन्स्टाग्रामको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु र टिकटक फेसबुकको लिङ्क पनि डिस्क्रिप्सनमा छ। तपाईँले मलाई जेमा मेसेज गरेर कुरा गर्दा पनि हुन्छ। जे होस् आउनुहोस् न, इनबक्समा आउनुहोस्, कुराकानी गरौँला होइन। अनि कतिलाई चाहिँ यो हुँदा अलिकति अप्ठ्यारो हुन्छ भने चाहिँ यो हटाइदिउँला, योभन्दा माथिको मात्र बनाइदिन्छ, यो चाहिँ नहालिन्छ। हुन त अब खासै बाल त हुँदैन, यो मामफुली भएकै कुरा हो, रियालिटी कुरा हो होइन। भुँडी सुन्नेको तलतिर दुइटा झुन्ने रियालिटी कुरा हो। तर पनि तपाईँहरूलाई यसो फ्यामिलीको अगाडि लाउन अप्ठ्यारो लाग्छ भने चाहिँ यो हटाइदिउँला, नभए खासै अप्ठ्यारो लाग्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, खासै बाल लाग्दैन। अब तपाईँहरूलाई कतिले लाग्न सक्छ, कतिलाई त बाल लाग्दैन होइन। जस मामफुली ग्याङ भइसकेपछि चाहिँ अब एउटा यो टी सर्ट ढल्काएर चाहिँ हिँड्नु पऱ्यो क्या बाटोमा, मामफुली भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको भन्दै चिलमा हिँड्नु पऱ्यो अब बाटोलाई। केटा अर्डर चाहिँ लाइम कि लाइम गर्दा हुन्छ है। अब चाहिँ म पनि हल्का जोसिसकेको छु। अनि टी सर्ट यही नै हो। अनि अहिलेलाई चाहिँ अब यही एउटामा डिजाइनमा मात्र छ टी सर्ट होइन। अनि बिस्तारै बिस्तारै अरू डिजाइनहरूमा पनि बनाउँला, किनकि डायलग त धेरै छन् होइन, धेरै छन् मामफुली, अनगिन्ती छन् डायलग त। अझै पनि अब नयाँ नयाँ टी सर्टहरू पनि म बिस्तारै बनाउँछु। अनि अहिलेलाई चाहिँ अब यो एउटा चाहिँ रेडी भइसकेको छ होइन। त्यही हो, अब नेक्स्ट भ्लग चाहिँ यो लगाएर लभली पारा म इनड्राइभ हान्छु, त्यो सायद भोलि नै हान्छु होला होइन। अनि मान्छेहरूको रियाक्सन, यो चाहिँ ढाडमा हुन्छ नि त, मान्छेहरूको रियाक्सनहरू रमाइलो हुन्छ। जे होस् नयाँ नयाँ कन्टेन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई भिडियो हेर्न पनि एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। अनि जे होस् मेरो तर्फबाट म 100% दिनेछु है। त्यही हो साथीभाइहरू, ल टी सर्ट चाहिँ यस्तो बबाल बबाल अर्डर गर्नु पऱ्यो कि मामफुले होइन, खतरा। तपाईँहरू कुन ठाउँबाट काठमाडौँ मेरो घर नजिकको केटाहरू त भेटेरै भन्दा नि भयो मलाई, नभए फोन सोन गर्दा नि भयो होइन। नभए तपाईँहरू काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई कुन ठाउँमा डेलिभर गरिदिनु पर्ने हो त्यही ठाउँमा डेलिभरी हुन्छ होइन। त्यसको लागि चाहिँ आउनुहोस् न, मेसेज गर्नुहोस्। अनि मेसेजमा चाहिँ तपाईँको साइज कुन चाहिँ साइजको हो, त्यसपछि साइज चाहिँ भन्नुपर्ने हुन्छ हामीलाई होइन। साइजहरूको यताउतिको लागि चाहिँ अब इनबक्समा आएपछि फिक्स कुरा हुन्छ। त्यही हो साथीभाइहरू, ल आजको भ्लग यति नै भन्दै बिदा माग्न चाहन्छु। अनि नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब गरिदिनु होला। र चाँडै नै हामी नयाँ भ्लगमा भेट्नेछौँ है त। ल बेलुका लाइभ आउँछु, सबजना लाइभमा जोइन हुनु होला टिकटकमा। ल।
अरूको कुरा त सुनेर दौडिनु दौडियो चारतिर, चौरो परेपछि पो थाहा भो धन सबै